Welcome to Ramita Tamang vlog भन्दै आज मैले भ्लग सुरु गरेको छ दिदीको, किनभने आज हामी बजार जान लागेको छु। दिदी रेडी हुनु भइरहेछ। सो दिदी चाहिँ यहाँ हुनुहुन्छ, चिटिक्क परेर आउनु भइसकेको होइन। अनि अब हामी हिँड्न लागेको, मम्मी, म, दिदी। छ्या, यो दिदीलाई
मलाई यस्तो टोइलेट लाग्यो होइन, तर म जाउँ कि नजाउँ भएर बसिरहेको छु।
यसो के कतै जान लागेपछि टोइलेट लाग्ला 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 जस्तो हुँदो रहेछ भन्दै मेरो पनि युट्युब च्यानल छ अनि
आफ्नो
प्रमोसन गर्नु पऱ्यो नि त। अनि पछि मेरो युट्युब च्यानलको नाम चाहिँ के छ भने तेर्साङ सिन्तान छ है। हजुरहरू हेरिदिनु होला, माया गरिदिनु होला। मलाई पनि दिदीलाई जति माया गर्नुभएको छ मलाई पनि त्यति माया गरिदिनु होला भन्दै अब हामी तलतिर जान लागेको छु। आजको हाम्रो आउटफिट अफ the day हो, त्यो बाहिर देखाउनु ल। हामी दिदी बहिनी चाहिँ चिटिक्क परेर हिँडिसक्यो। यो चाहिँ मेरो
आज चाहिँ मैले मेरो फोन पुरै मेरो बहिनीलाई दिइसकेको छ।
सो आजको भ्लग चाहिँ मैले नै गर्छु भन्दै हामी चाहिँ पदम पोखरी चोकतर्फ लागेर अब दिदी घरपट्टि जाँदैछु।
उसले चाहिँ भ्लग बनाउँछ होला।
लामो हुँदैन दिदी प्यान्ट है, तर राम्रो छ है प्यान्ट।
लामो चाहिँ लामो, यतिको यतिको जुत्ता लाउँदा ठिक हुन्छ कि बुट लगाएर हान्छ नि।
लुङसाङले यता हेरौँ न, यता
यो चाहिँ हाम्रो बहिनीलाई पठाउनलाई लुगा हेर्दैछौँ।
जापानमा यस्तो राम्रो राम्रो मान्छे लगाएपछि त राम्रो देखिहाल्छ नि साथीहरू। मम्मीलाई चाहिँ अहिले आएर यो ज्याकेट मन परेछ, अङ्कलले बुझाइदिनु भइरहेछ होइन। के अरे मम्मी, हावा छिर्छ अरे? कहाँ हावा छिर्छ अरे तपाईँलाई?
तपाईँको धोएर सुकाउँदाखेरि पनि मजाले सुकेपछि होइन त्यसलाई हिर्काउनु पर्छ यसरी टक टक हिर्काएपछि फुलेर आउँछ।
उहाँ अङ्कलको पसल हो होइन, फर you. सबैजना आइदिनु होला है अङ्कल। हेलो भनिदिनु न त हाम्रो भ्लगमा।
भइहाल्छ नि। अन्त अब सबैजना यसो होइन।
एकदम राम्रो राम्रो लुगा पाउँछ नि त, हो कि होइन भन्नु त अङ्कल?
के गरिरहेछ भनेको
हो नि।
लेडिजको लागि यति दामी दामी शिरदेखि पाउँछ नै पाउँछ कि यो प्यान्ट होइन, जुत्ता, अब माथि लाउने टी सर्ट, हजुरहरू जस्तो जस्तो खोज्नुहुन्छ त्यस्तै त्यस्तै पाउँछ कि। यी यस्तो यस्तो आमाहरूको लागि नि पाइन्छ। तर पिङ्कले नि सह मम्मी तपाईँलाई। सो दिदी चाहिँ ट्राई गर्न जान लागिरहेको छु। अनि हामीले चाहिँ यति हेरिसक्यो, तर हामीले दिदीको लागि जापान पठाउनको लागि यो एउटा अनि यो एउटा, दुईटा हेरेको छु। त्यो हाम्रो मम्मी चाहिँ यहाँ थप्पडमा फेरि हाल्नु। माया रे के, माया रे, थप्पड मारुङ्गी साला भन्छ मम्मीले चाहिँ, माया रे के, डमीलाई नि माया। दुईजनाको चाहिँ ट्राईका ट्राई, ट्राईका ट्राई, ट्राईका ट्राई, ट्राई ट्राई मात्र गरेर चलिरह है यहाँ जिन्दगी
पेटै नराम्रो के संसारमा।
संसार।
हेरेको तर पेटले गर्दा नराम्रो देखिने।
यो लाउने दिदी हेर्नु न, यस्तो बडी सेपर हुन्छ त्यो लाउने। पेटै नराम्रो के संसारमा।
अनि मुनि लाउने उयो चड्डीवाला आउँछ नि त बडी सेभर है।
कस्तो फेरि मलाई राम्रो देख्यो।
सुहायो, कस्तो सुहाएको है,
यो पाइमा आउँछ खोइ, यस्तो जोडेर हेर।
सौ छ। यस्तो गरेर हेर्नु न, यस्तो गरेर यसरी सौ छ, सौ छ। साथीहरू सपिङ चाहिँ गरेँ, तर मलाई अलिक चित्त बुझेन, प्यान्ट किनेको थिएँ है, प्राइस नै नमिलेर। सपिङ गरिदेखाउनु पऱ्यो नि त। मम्मी त के साह्रो बिजी छ हो। अनि ठ्याक्कै माइजू भेट भयो, अनि माइजूसँग एक दुई शब्द बोलेको के। अब चाहिँ हामी कहाँ जाने, के किन्ने अब? ठोक्यो गो हग्दाखेरि त्यसो गो पुस्दाखेरि हात टक्राउँदा त्यसो।
म हाल्दैन सेक्ने, म यस्तो सब कट गरिदिन्छु। खालि हेर्नु न, भ्लग बनाएको त गु मात्र भन्छ।
सो अहिले चाहिँ हामी खोपी गल्ली जान लागेको दिदीको लागि साडी हेर्नको लागि। साथीहरू मैले आची आची भनेको त्यहाँनिर गफ गरेर
के भन्दा हाँस्दा आयो, के भने
मम्मी नयाँ नयाँ ज्याकेट लगाएर अझ यस्तो हात हल्लेर के साह्रो कहाँ हिँड्या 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 भन्नुभयो होला। अब चाहिँ हामी साडी हेर्न आइपुगेको छु। साडी
यतै टाइपको बोकिदिन्छु ल एउटा। यस्तो खाले एउटै बोकिदिन्छु हुन्छ त त्यसले त।
मेरो बिहेको लागि साडी किन्दै है भन्दैन, अब किन लुकाएर नि होइन, अब यत्रो त भइसक्यो।
भने
भन्दै भन्दै
कति प्रतीक्षा गर्नु भइरहेको थियो होला होइन। अब हाम्रो दिदीको बिहे छ यो माघको अन्तिमतिर।
त्यही भएर धमाधम सपिङ चलिरह। काठमाडौँ जाँदा नि सपिङ, हेटौँडा आउँदा नि सपिङ, सपिङै सपिङ। यहाँ चाहिँ हामी सधैँ आइरहन्छ कि, अनि त्यही भएर नि यसो सधैँ आउने ठाउँमै आउन त रेडिमेडमै के अलि हतारमै हुन लाग्छ बे। अनि त्यही भएर अब इङ्गेजमेन्टको लागि चाहियो, हल्दीको लागि चाहियो होइन। अनि हजुरहरूलाई भन्छु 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 भन्दा भन्दा
तँ चाहिँ यो लगा, तँ दिदी बहिनीहरू सबैले यो लगा।
यो कलर मैले लगाइसकेँ कि।
ए है, ए अँ त्यो त साडी कता यस्तो
अँ
के को छ नि दिदीले
लुङसाङले लगाएँ मेरो त।
त्यो पनि हो, यो पनि लग्यो हो त्यसले।
अँ यस्तो लगाएँ। अनि पछि हेर्दैछु हामी चाहिँ।
पेटीकोट सुती हाल्ने कि स्लिक हाल्नु?
अहिले त चोलो नि रेडिमेडमा आउने है, कस्तो बाबा यस्तै हो क्या हतारमा। अब कमाउने मान्छेहरू हतार हतारमा आउँछ, हतार हतारमा बे गर्छ जान्छ, त्यही त हो।
तर यो चाहिँ फेरि लगिरहेको छ नि अरू अरू।
सो यो चाहिँ हाम्रो मेहेन्दीमा लाउनेलाई दिदीबहिनीहरू सबैलाई कतिजनालाई भने हामी दिदीबहिनी 6 जना छ। अब उहाँको बिहे भएपछि त उहाँलाई त गनिँदैन। हामी 5जनालाई यस्तै साडी। अँ चोलो यसो राखेर लाउनु न।
हुन्छ त्यो।
अँ कस्तो राम्रो छ नि।
यो अनि चोलो सेतो क्या कान्छी है, यसमा सेतो चोलो।
अँ सुहाउँछ, सेतो सुहाउँछ।
अर्को
ड्यामेज रहेछ साथीहरू होइन, यो चाहिँ ड्यामेज होइन होला,
हो नि, ड्यामेज होइन, यो डिजाइन काटेको रहेछ,
डिजाइन काटेको रहेछ।
तर अर्को लिन्न लिनु चाहिँ, तर यो डिजाइनको लागि काटेर रहेछ।
त्यति साह्रो दुखिँदैन।
ऊ त्यो एकचोटि ऊ त्यो हेरौँ न, त्यो ग्रिन छ नि।
त्यो ग्रिन त्यो उयो सिसामा हुने चाहिँ के
होइन होइन, ऊ त्यो माथिको फर्स्टको हजुर त्यो
त्यो गडा कलर रहेछ योभन्दा।
ए यहाँ रहेछ।
त्यो चाहिँ भरेको टिक टिकवाला रहेछ।
कालो होइन, कालो होइन हौ, फेरि राम्रो छ यो चाहिँ, बरु लाइट भयो, यो टिकामा भयो, यो त लाउँदैन। ग्रेजुएसन हुने बेलामा यो कलर कस्तो राम्रो देख्छ बरु लाउन। के गर्नु त?
सो यो चाहिँ बेहुलीको लागि भनेर हेर्दैछ हामी।
लाउनु
सिम्पल लाउने हो नि त, धेरै महँगो किन? कस्तो दामी रेड के, तर यो रेडमा पनि हेर नि त। वाउ,
कममा पनि त्यो रेडिमेड आइपुग्यो, कपडा किन्नै पर्दैन।
यहाँ वार्ता भइरहेछ है साथीहरू। नागिनको धुन के पो साथीहरू, चस्मा लाएर रातो साडी।
त्यो गुराँस।
तेरे संग प्यार में नहीं छोड़ूंगा। अनि हेर्नु न साडी कस्तो बबाल खै। सो हेलो, भोक लाग्यो? मम्मीको धेरै सामान छ कि मम्मीलाई पुऱ्याउनु जानु लाग्यो। हामी चाहिँ बस फरक छौँ। तपाईँ बाइकमा आउनु न ल बिस्तारै। ल हामी जाँदै गर्छु। हाम्रो निखिललाई हिरो बनेर बाइकमा निक्लिसक्यो। अब हामी चाहिँ यो सामानहरू सबै मेरो मम्मीलाई पठाउनुहुन्छ मम्मीलाई। र मम्मी चाहिँ घर जान लाग्नु भयो। अनि किनभने अनि हामी चाहिँ कमाने जानु, अनि हामी चाहिँ कमाने जानु लाग्यो सन्जिला दिदी भेट्न। रमता दिदी यहाँ आएर भेट्न जानु भएको छैन नि त यहाँकोदेखि नै अब जानु हुँदैछ। यताबाट जाने होइन मम्मी? यताबाट आउनु। त्यो बिचरा हेर्दा होला हामीलाई। अनि sale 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 साथीहरू, पिरो अमिलो खानु परेर मेरो दिदीलाई आन्टीले मजाले बनाइल्याउनु भएछ। यहाँनिर चाहिँ सेन्से सर हुन्छ चटपट
ला लेदै भएन नि आन्टी, लतक्कै भएछ।
लिँदो भयो नि लटक्क भएछ अरे। ल साथीहरू है,
आन्टी साइडमा खुर्सानी।
फर्स्ट बाइट हान्दिनँ त म, त्यहाँ हेर्दिनँ कि म यहाँ भिडियोमा मात्रै हेर्छु। रस आयो मलाई,
मलाई अब
मिठो। मेरो चाहिँ कस्तो थुगायो।
मेरो रामदालाई कहाँ चटपट खाएर यहीँ गयो क्या है।
कहिले हो
खालि म त खाएँ।
म नि खान्छु ल गाइज।
अलिकति खाँदैन। अँ भयो क्या।
घर चाहिँ यही हो है दिदीको। अब हामी आइरहेको छु, हो कि होइन?
हो कि होइन थाहा छैन है मलाई, म अहिलेसम्म आएको छैन।
अँ, म पनि कहाँ आएको छु त?
मैले त्यसको फोनमा मात्रै देखेको हो।
हो हजुरआमा।
हजुरआमा हजुरआमा यही हो, हरन बजा न हरन बजा।
सो हामी चाहिँ फाइनली आइपुग्यो। आयो ल,
देख्यो अलिकति उता गयो भने यसले मलाई कहाँ पुऱ्याइदिन्थ्यो।
उहाँबाट तल आउन पाइहाल्थ्यो नि त अनि, उयो बाटो त।
तर किन लुजा टावर भनेको यसलाई टावर भन्छ अरे तेरो घर खोज्दै
अनि यसलाई टावर भन्छ त,
घरमा बसेर फोन उठाएको क्या हो?
आएको
हेलो, होइन हामी बजारको सामानहरू किनिरहेको थियो नि त।
होइन अरे, बजारमा थियो,
सो हामी चाहिँ झिङरिङ्ग भयो साथीहरू।
बजारमा थियो। एन मैले ऊ त्यहाँ ऊ टावरको छेउतिर होला भनेको यिनीहरू यसलाई टावर भन्दैन अरे, यो दुईजना मिलेर मलाई के भन्छ त्यसलाई?
त्यो टावर भन्छ, खम्बा हो त्यो।
खम्बा हो? के को खम्बा?
बिजुलीको तारको त्यो हाइड्रो पावरको खम्बा हो भने कहाँ टावर हुन्थ्यो?
बिजुलीको टावर होइन नि त अनि।
हजुर टावर भन्छ नि, यहाँ डोब यहाँ डोब।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हेलो,
हाई रमताको भ्लगमा
ब्ल्याकमा रे।
किन
खाना लागि किन ल्याउँछ त? तिमीले हामीलाई त भित्रसम्म पनि भन्दैनौ है।
लाजै लाग्दो।
कहाँ त्यस्तो भन्छ त? लासो।
सासु मम्मीहरू
ए
भित्रको चाहिँ बुवा हो।
खोइ कहाँ छ देखेन।
भित्र देख्नु भएन? यहाँ छ त, आउनु त। लासो मम,
फोन देखाएर बसिरहेको।
लासो। ए उता नि हुनुहुँदो रहेछ नि त हजुरबा।
मेरो साथीहरू, यो चाहिँ बहिनी हो,
हो र, म बहिनी हो।
मेरो मितिनीको बहिनी हो कि यो चाहिँ। मभन्दा अग्लो यत्रो भइसक्यो। यो चाहिँ साथी हो, उयो पनि साथी हो, निखिल।
साथी साथी कस्तो यहीँ तपाईँहरूको त यहीँ मेन रोडमै रहेछ है।
अँ यहीँ छेउमै रहेछ।
दिपेशहरूको घर त उता हो नि त अनि, उतैनिर थाहा छैन? सो हामी चाहिँ फाइनली दिदीलाई भेट भयो।
ए यसलाई त अघि फोन गरे हो नि त, यसलाई त अघि फोन भनेको थियो नि, कसले पैसा दिनु दौडिरह्यो।
पैसा लिन गएको है साथीहरू। हामीले चाहिँ खानेकुरा ल्याएर आइसक्यो, हामीले आफैले तिरेर हामी
त्यस्तो चाहिँ नभने भ्लगमा
बिचरा होइन नि त, उहाँले दिन्छु भनेको थियो नि त। अनि
हो रहेछ क्या, तर त्यो यसरी हिँड्दाखेरि पनि देख्दैन रहेछ क्या।
अह
अहिले त अलिक ठुलो भयो नि अस्ति।
तर देख्दैन, त्यो लुगाले होला कि, त्यसले अलिक ठुलो लुगा लगाएर होला।
अनि त्यही बसेर तातो तातो खाने भनेको थियो त।
तातै तातो लिएर आएको, तारेको लिएर आएको।
तातो हो कि ल्याएको
अनि एकछिन बस भनेको त।
बस?
मलाई भोलि
अब बस होइन, हामी अब टेम्पूमा जाने, उयसमा म्याजिकमा, बसमा होइन।
जोस भइसक्यो क्या अहिले। निक्लायो त उनी कति छिटो पुग्दो रहेछ है।
सो अब हामी चाहिँ जानु म्याजिकमा चाहिँ टाइम लाग्छ, रोक्दै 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 धेरै टाइम चाहिँ लाग्दैन।
धेरै टाइम लाग्दैन।
यहाँबाट झन् नजिक के
म्याजिक गयो भने चाहिँ कहाँनिर रोकिन्छ हामीलाई?
बुद्ध चोक,
त्यही बुद्ध चोकमा, उसमा सीमा चोकमा नि रोकिन्छ।
बुद्ध चोकभन्दा अलिकति तल होला।
सीमा चोक पनि रोकिन्छ यतापट्टि, त्यो के अरे एभरेस्ट ब्याङ्क छेउनिर है।
रोक्नु भन्नुपर्छ अगाडि नै।
बाई।
राम्रोसँग बस गएँ। ल ल ल।
हामी चाहिँ हिँडेको म्याजिकमा चढेर होइन, अब सिधै जान्छु कहाँनिर? बुद्ध चोक। अनि बुद्ध चोकबाट भाटभटेनी, भाटभटेनी थोरै काम छ, अनि त्यहाँबाट छ्यामालाई भेट्छु, अनि